हेलो नमस्ते, सेवा सेमुना, म यहाँ सञ्चय छु। तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा फेरि पनि म उपस्थित भइसकेको छु। र आजको डेली भ्लगमा बिहानै मैले ड्युटी जानु अगाडि नै भिडियो सुरु गरेँ साथीहरू। र आजको भिडियो के कस्तो हुन्छ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि जति पनि मेरो च्यानलमा सब्सक्राइब गर्नु सम्पूर्ण मित्रहरूले मेरो भिडियोलाई फुल हेरेर सपोर्ट गरिदिनु होला। यदि तपाईँको नयाँ च्यानल छ र तपाईँ नयाँ हुनुहुन्छ भने मसँग सब्सक्राइब गरेर जोडिनु होला। पुरा ए बुढा सुब्बा मन्दिर मात्रै होइन,
हजुर, पिण्डेश्वरी
अरू मन्दिर गयो भने फेरि अरू पैसा लाग्छ।
पिण्डेश्वर हुँदै आउँदा चाहिँ कति लाग्छ?
बुढा सुब्बा र पिण्डेश्वरी मात्रै, दन्तकाली
अन्तकाली
घुमेपछि सबै घुम्नु नि त।
कति लाग्छ?
सबै घुम्दाखेरि 800।
700 रुपियाँ गरौँ न।
होइन, तपाईँलाई ठिकै तेल महँगो छ, अहिले तेलै महँगो छ क्या।
अनि कस्तो राम्रो होला नि।
ल साथीहरू, अहिले चाहिँ मन्दिरतिर लाग्यो है।
त्यसो भए आउँदाखेरि ऊ माथि जीवन विकासको अफिसमा एकछिन त्यता चाहिँ निस्किदिनु ल, रोकिदिनु ल।
ल ल। मलमास लागेर होला साथीहरू, मन्दिर त पुरा खाली छ त। ए पुरै खाली छ। लिएर आएको पेसेन्जरहरू यहाँ हुनुहुन्छ, हो किनमेल गर्दै हुनुहुन्छ। ल साथीहरू, भिडियो यहाँको पनि देखाइहालौँ भनेर। ए सुनसान छ। त्यो मलमासले गर्दाखेरि हाम्रो गाडीहरू पनि चल्दैन साथीहरू, गाह्रो बनाएको छ हौ, एकदम गाह्रो बनाएको छ हामीलाई पनि मलमासले। यहाँतिरको दृश्य यस्तो छ, सुनसान अवस्थामा। फुल झरेर कस्तो रातो भएको छ सबैतिर। अनि यहाँनिर फुल कस्तो दामी फुलेको छ। यो चाहिँ मन्दिर परिसरभित्र है, दामी फुलिरहेछ। यता र भन्दा नि पल्लोपट्टिदेखि चाहिँ राम्रो देखिन्छ होला। यसको रूप यही हो। यो चाहिँ शिरीष फुल एकदम मजाले झ्याप्पै फुलेको छ, रातो दामी फुलिरहेछ, सबै भुइँमा झरिरहेछ है। सफा गर्नु बाँकी रहेछ आज। कस्तो राम्रो फुलिरहेछ। क्यामेरा ऊ त्यहाँ राखिरहेछ। अनि यहाँनिर सुटिङ हो कि क्या हो कुरै बुझिएन। यता र मान्छे दुईजना निस्किन्छ। ए धरानका मान्छे छ, यो बाहिरको मान्छेहरू रहेछ, बाहिरको मान्छेहरू रहेछ, सुटिङ गरेको देखियो। गयो उठाएर गयो, यति मात्रै गर। काली मन्दिर पनि आइपुग्यौँ बुढा सुब्बा सकेर।
त्यतिकै दर्शन गर्नु
दर्शन मात्रै हुन्छ।
कतिको
दृश्यहरू देखाइदिउँ। यतातिर फुलपातीहरू, फुल अक्षताहरू बेच्ने ठाउँ, यता मासतिर पनि। अब भित्र चाहिँ गइएन है, उहाँहरूलाई लिएर आएको है।
ल निस्किसक्नुभयो। यहाँनिर चाहिँ पूजाको सामानहरू अघि त्यहाँ लिएको त्यो पैसाहरू बुझाउँदै हुनुहुन्छ। अब भने हामी जाने, भोक पनि लागिसक्यो, 11 नै बज्न आँटिसक्यो। यहाँ पिण्डेश्वरी लास्ट हो यो, फेरि उता कता लाग्यो हौ। खाजा पो खानुपर्ने अरे, खाजा खाएर जानु पर्यो।
खाँदै गर्नुहुन्छ।
पाकेको चाहिँ खाँदै गर्नुपर्छ।
हुन्छ।
ल मलाई पो अलि ढिलो हुने भयो त, म त फेरि भेरेटार जानुपर्ने छ र।
अनि मलाई सबैलाई ढिलो भयो नि, मलाई पनि ढिलो भएको।
हामीलाई त झन् हतार छ, तर के गर्नु अब मन्दिरमा आएर हतार सोचेर आएपछि त्यो हतार गर्नु पर्यो।
पर्खिन लागिरहेछु।
ल ल्याउनु नि।
ल
ल यहीँ ल्याउनु। चना चना
रोटी आइसक्यो,
एक ठाउँ चना दिनु त होला। दाइ चिया नि खानुहुन्छ होला?
म खाँदिनँ।
चिया खानुहुँदैन?
रोटी खाने।
रोटी नखानु चिया
म नि चनै खान्छु ल, रोटी खान्न ल।
खानुहुँदैन? अर्को पनि चना त्यसो भए
अचार छैन? अचार हालौँ न। ल आयो चना। अघिकै ठाउँमा छोडिदिनु होइन,
हामीलाई भानु चोक पुरानो चोकतिर कि
तल
पुरानो बजार।
पुरानो बजारमै नपुग्नु रागा चोक।
म परसम्म जानु भ्याउँदिनँ, ढिलो भइसक्यो। यता र निस्किनु ल। ल यहाँनिर हाई गरेर जानुहोस् तपाईँहरू, भरे बेलुकी आउँछ युट्युबमा, युट्युबमा आउँछ ल। शिवराई भ्लगमा हेर्नुहुन्छ भने ल, शिवराई भ्लग, महादेवको नाम शिवराई। ल साथीहरू अब घरतिर लाग्यो है खाना खानु, खाना खाएर फेरि भेरेटार जानुपर्ने छ। अलि हतारमा नि छु। ल हामी चाहिँ भेरेटारतिर जान आँटेको, भेरेटारतिरको यसो टुर लिएर भेरेटारतिर गएर आउनेछौँ। त्यहाँतिरको दृश्यहरू पनि कैद गर्नेछु, के कस्तो हुन्छ है त।
ताली हाल्दो रहेछ। एक धुना त एक धुना।